समस्या त हामीलाई यहाँ बढी मात्रामा अरू त सिकासेबाट हामीलाई चाहिँ अलि प्रभाव परेकै छन्। दाउरा नकाट्ने भन्छन्, धलेका दाउरा पनि त्यो काट्नु दिँदैनन्। अनि पारी गएपछि त्यो सल्लाह धलेको छ नि सर, त्यो सल्लाह पनि काट्दा पनि कहाँबाट ल्यायो तिमीले, क्या गर्यौ भनेर अब खोजखाज गर्छन्। अन्त उहाँ अहिले यहाँबाट 3 घन्टा 4 घन्टा लाग्छ उहाँ पर त्यो भजी भन्ने, त्यो भजी गयो, भजी पनि अब त्यो फेरि बोकी ल्याउने, बोकी ल्याउनुपर्छ। अनि पानीको बल्ल बल्ल झाडा गरेर अलिअलि अलिअलि उभ्याएको छ। अस्ति यो पुसमा फाउन बेला यिनलाई पानी आएन, जब 1 घन्टा आउँछ भन्थ्यो यार।
बिजुलीको छ, पानीको छ, अनि स्कुल पनि कम छ। अब यहाँ के अरे धेरै पढाइ जस्तोको कम छ। बच्चाहरू बाबुआमा बिर्सिन नसकेर उनीहरू जाँदैनन्, हिँडै अब त्यही पाँच बाटै छोड्छन्। पढाइ अब डेन्जर छैन, त्यही नै हो अब। अनि समस्या खोलामा माछा खान दिन्नन्।
अलिकति समस्या त अब हेल्थ पोस्टको लागि थियो कि र त्यहाँदेखि अब अलिअलि सुविधा भएको छ हामीलाई। अलि ठुलो बिमार सिमार भए त फेरि अब जानुपर्छ तलै। अनि त्यहाँ अब स्कुलको लागि समस्या छ हामीलाई, बालबच्चाको लागि पढाउनलाई। यहाँ अलिक ठुलो स्कुल भए त बच्चाहरूलाई यहीँ पढाइन्थ्यो, तल किन गर्नु पऱ्यो। स्कुल पनि मास्टरहरूले अलि ठौरै छन्, त्यहाँ पढाउनु भ्याउँदैनौँ भन्छन् कि सक्ने के गर्ने, त्यस्तैमा पढाइरहेको छ। बाटोहरू त सर त्यहाँ यो डाँडातिर लड्किन्छ, बर्खा लाग्यो भने चल्दैन, यही हिउँदाको सिजनमा मात्रै हो।